कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अकबरे खुर्सानीको बिरुवा कस्तो लगाउँदा कस्तो परिणाम आउँछ भन्ने विषयमा म तपाईलाई प्रष्ट पार्न लागिरहेको छु। यहाँ मसँग जुन दृश्य मैले तपाईलाई देखाउन लागिरहेको छु यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो र यहाँ प्रशस्त अकबरे खुर्सानी खेती गरिएको छ, यसपालि व्यापक रूपमा गरिएको छ र समग्रमा सफल पनि छ। र खास मैले प्रसङ्ग के जोड्न लागिरहेको छु भने अकबरे खुर्सानीको बिरुवा कस्तो सार्दा चाहिँ छिटो उत्पादन लिन सकिन्छ, कति अवधिको या कुन साइजको सार्दाखेरि चाहिँ छिटो उत्पादन लिन सकिन्छ भन्ने कुरा प्राय सबैलाई थाहा होला, तर जसलाई थाहा छैन उहाँहरूलाई जानकारी म दिन लागिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ अकबरे खुर्सानी खेती र यहाँ म तपाईँलाई देखाउँछु, यो धेरै भएकै छैन। यो समग्रमा भन्नुपर्दा यस ठ्याक्कै भन्नुपर्दा चाहिँ करिब करिब 2 महिना पनि नभइकन यसरी चाहिँ चिचिला भन्दा पनि फल यतिको फल देखिएको अवस्था छ, 2 महिना नपुग्दै। हेर्नुहोस् त, तपाईँ देख्न सक्नुहुन्छ एउटै बोटमा यसरी हामी फल देख्न सक्छौँ, फुल चिचिलाहरू प्रशस्त छन्। र नजिकै रहेको अर्को बोट पनि म तपाईँलाई देखाउँछु, गजबले चाहिँ फल फुल चिचिला छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ प्रशस्त रूपमा फलहरू हामी पाउँछौँ। यहाँ नजिकै लगेर म देखाउँछु, एउटै झाङ हो यो, यसरी प्रशस्त फल फुल चिचिला छ। यो चाहिँ खास गरी भन्नुपर्दा निकै छिपिएको बिरुवा थियो, निकै छिपिएको थियो, डाँठ दरिलो थियो, मल्चिङमा सार्दा पनि घाम चर्किँदा पनि ननिउरेको नमरेको बोट थियो यो। र एकै दिन लगाएको अकबरे खुर्सानी यहाँ यसरी फुल चिचिला फल प्रशस्त छ भने नजिकै फेरि एकै दिन सारेको सँगै सारेको अर्को बिरुवा म तपाईँलाई देखाउँछु। यो चाहिँ निकै कलिलो थियो, कलिलो अवस्था थियो यो बिरुवाको। देख्नुहुन्छ तपाईँ, यहाँ देख्नुहुन्छ बल्ल बल्ल फुल फुल्न थालेको अवस्था छ। तपाईँ नजिकै यहाँ देख्न सक्नुहुन्छ। यो सँगै मैले तपाईँलाई यो प्रष्टै बताइरहेको छु, यो लाइभ हो। यो यतापट्टि जुन देखाएँ मैले यो छिपिएको बिरुवाको र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो कलिलो बिरुवाको। फेरि टाढाको कुरा होइन, म एउटै ड्याङमा पनि देखाउँछु तपाईँलाई। यो एउटै ड्याङ हो, परसम्म हेर्नु होला, एउटै ड्याङ हो। एउटै ड्याङमा यसरी फुल खेल्दैछ भने एउटै ड्याङमा फेरि छिपिएको बिरुवामा यसरी फल लागेको छ, फल फुल चिचिला प्रशस्त छ। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रशस्त फल फुल चिचिला छ। भनिसकेपछि हामीले अकबरे खुर्सानीको बिरुवा चाहिँ छिपिएको नै लगाउँदा फाइदा, किनभने मल्चिङ विधि अपनाउनु पर्ने बाध्यता छ अहिले, चेतना पनि छ र फाइदा पनि छ। र मल्चिङमा सार्दाखेरि कलिलो बिरुवा सार्दा मर्ने, टुप्पो मर्ने, रोपो लाग्न गाह्रो हुने हुन्छ भने मल्चिङमा छिपिएको बिरुवा लगाउँदा अन्य तुलनामा छिटै उत्पादन हुन्छ भने अर्को कुरा भनेको चाहिँ फेरि छिटो उत्पादन लिन सकियो। एकै दिन लगाएको पनि फल प्रशस्त देखिएको छ भने यहाँ फेरि कलिलो बिरुवा भएको कारणले फुल मात्रै देखिएको अवस्था छ। त्यही भएर हामीले छिटो उत्पादन लिन के गर्ने, अकबरे खुर्सानी छिट्टै उत्पादन लिन मन छ भने चाहिँ यो विधि अपनाउनु तपाईँले नभुल्नुहोला।